हेलो फ्रेन्ड्स, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब highly controversial personality in Nepali Congress यानि रमेश लेखक, जो अहिले गृहमन्त्री हुनुहुन्छ र गृहमन्त्री भइसकेपछि उहाँको कन्ट्रोभर्सी कति छ भन्दाखेरि त्यसलाई हामी अब काउन्टै गर्न गाह्रो छ साथीहरू चाहिँ। तर भन्दाखेरि भिजिट भिजा स्क्यामकै बारेमा कुरा गरौँ साथीहरू चाहिँ। अब उहाँको चाहिँ स्क्यान्डल भन्नुपर्छ कि अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, अब there is a department of immigrations, अब त्यसमा भिजिट भिसा स्क्याम भइसकेपछि के छ भने साथीहरू चाहिँ अब most of the news paper जस्तो कि रिपब्लिका, the Kathmandu post yeah the Himalayan, the Nepali news yeah most of the online news पेपरहरूमा चाहिँ युल फाइन्ड अब May 24, 2025 देखि लिएर आजको डेटसम्ममा हेडलाइन बनेर बसिया छ साथीहरू चाहिँ। अब एकातिर अब रमेश लेखकजी भन्नुहुन्छ कि तपाईँले पनि सुन्नुभयो होला कि यदि कसैले साबित गर्न सक्यो भने म चाहिँ राजनीति यो एज अ होम मिनिस्टर म चाहिँ रिजाइन मात्र होइन कि राजनीति नै छोडिदिन्छु भन्नुभयो साथीहरू चाहिँ। तर मेरो क्वेसन के हो भने साथीहरू चाहिँ पहिलाको गभर्मेन्ट यानि आज अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेसिडेन्ट रवि लामिछानेजी होम मिनिस्टर हुँदाखेरि अब एलिगेसन्स अफ अब सहकारी ठगीको रूपमा अब उहाँलाई जेलसम्म पुर्याइयो। अब यो रुल त रमेश लेखकलाई पनि लागू हुनुपर्छ साथीहरू चाहिँ, उहाँले फेरि साबित हुनुपर्छ अरे। रमेश लेखक बाई प्रोफेसन लयर पनि हो साथीहरू चाहिँ, यो विचार गर्नु पर्यो हामीले चाहिँ। अब जसले एउटा भनौँ न भिजिट भिसा स्क्याम भनौँ या अरू केसमा अब स्क्यान्डलहरू भइरहेछ, यो पहिला पनि मैले भनेको थिएँ कि अब भुटानी शरणार्थीको केस भनौँ या अब कति स्क्यामहरू छ जसको चाहिँ छानबिन कसले गर्दो रहेछ भन्दाखेरि CIB, the central investigation bureau, जुन कि मिनिस्ट्री अफ होम अफेयर्स अन्तर्गत नै छ साथीहरू चाहिँ। अब गृहमन्त्रीले जबसम्म राजीनामा दिनुहुन्न, how can we perceive that कि यो इन्डिपेन्डेन्ट जाँच गर्छ भनेर, it's the big questions. अब सिआइबीको पहिलाको नाम भनेको चाहिँ साथीहरू चाहिँ is the credit investigation bureau थियो, त्यो पनि कहिले भन्दाखेरि अब 1989तिर, तर under the Nepal banker association. पछि गएर यसलाई सिआइबी अब central investigation bureau of Nepal police भनेर आयो साथीहरू चाहिँ। अब के क्वेसन आयो भने अहिलेको सरकार भन्ने बित्तिकै गठबन्धनको सरकार यानि जस्तो कि नेपाली कङ्ग्रेस र एमालेको बिचको सरकार साथीहरू चाहिँ। अब एकातिर कस्तो छ भने अब केपी ओलीको पनि एउटा बाध्यता भन्नुपर्छ कि जस्तो भन्छ नि हाम्रो अब गृहमन्त्रीको यति क्रिटिसाइज हुँदाखेरि पनि अब ढाकछोप गरिराख्नु भएको छ, कहिलेकाहीँ अब एमालेको कसैको छ भने फेरि नेपाली कङ्ग्रेसले ढाकछोप गरिराख्ने, जसले गर्दा कस्तो छ भने साथीहरू चाहिँ यिनीहरू चाहिँ अब यो पोलिटिकल पार्टिजहरू चाहिँ एउटा त्यो ढाकछोपको राजनीति मात्र गरे हो साथीहरू चाहिँ, यो अब नेपालको इकोनोमीलाई कसरी सुधार गर्ने भन्ने छैन फेरि, तर खास कसरी मिलेर लुट्ने भन्ने चाहिँ एउटा चाहिँ छ। यही सन्दर्भमा अब डाक्टर शेखर कोइरालाजीले पनि भन्नुभयो कि तपाईँको चाहिँ यो उहाँको नैतिकताको आधारमा के गर्नु पर्यो भने रमेश लेखकजीले रिजाइन गर्नु पर्यो आफ्नो पदबाट र आफू अब इन्डिपेन्डेन्ट, ताकि सिआइबीले आफ्नो इन्डिपेन्डेन्ट जाँच गर्न सकोस् साथीहरू चाहिँ। नभए त कस्तो हुन्छ भने यो सिआइबीको नै क्वेसन आइरहेछ कि ऊ इन्डिपेन्डेन्ट वेमा जाँच गर्न सक्छ त, that is the big questions. अब डबल स्ट्यान्डर्ड जस्तो देखिरहेछ। एकातिर अब रवि लामिछानेलाई एउटा अब अर्कै केसमा अल्झाएर अब भनौँ जबरजस्ती जेलमा राखेर, अर्कोतिर फेरि यहाँ अब रमेश लेखक भनौँ गृहमन्त्री अब आफ्नो सत्ता मात्र टिकाइराख्ने साथीहरू चाहिँ। त्यसले गर्दा मलाई पनि के लाग्छ भने रमेश लेखकले चाहिँ अब होइन म आफ्नो अब सोसियल मिडियामा भन्नुभयो कि या म आफ्नो जस्टिफाई गर्छु, अब त्यो जस्टिफाई गरेर हुँदैन साथीहरू चाहिँ। उहाँले आफ्नो पदबाट रिजाइन पनि गर्नु पर्यो र नेपाली कङ्ग्रेसले पनि के गर्नु पर्यो भने आफ्नो एउटा जुन अब भ्रष्टाचारीहरूलाई जुन आफ्नो अब मन्त्रीमण्डलमा राखिएको छ त्यसलाई हटाइसक्नु पर्यो साथीहरू चाहिँ। अनि मात्र बल्ल ट्रस्ट बिल्ड हुन सक्छ साथीहरू चाहिँ। र म चाहिँ 100% agree with the Doctor Shekhar कोइरालाजीको statement yeah other मिडियाहरूको जुन जुन दिइरहेछ is fact भन्नुपर्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि तपाईँहरूलाई यदि या this is about the politics, but still if you like this content, please like, subscribe and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.